र हामी चाहिँ यहाँ किचनमा आमा छोरी अब खाना पकाउनुतिर लागेको साथीहरू। आज धरानमा यति धेरै चिसो छ, पुरै ढुस्से लाग्नु थाल्यो होइन। हामी चाहिँ 8:30 भयो, बल्ल बल्ल किचनतिर लाग्दैछौँ। ल, दे मलाई। हजुर। यस्तो गरिदिनु मन लाग्छ हौ, म त्यस्तो गरिदिनु मन लाग्छ। मार न। हेलो। के छ हौ?
ठिक छ।
को?
तिमी चिन्दैनौ, कहिल्यै आउँदैनन्, चाडबाडै पर्खिनुपर्छ उनीहरू आउनुको लागि। त्यहीँ बस्छन् र पनि कहिल्यै आउँदैन भन्दै तिनीहरूको भन्दाखेरि त।
आज चाहिँ आलु र सागको तरकारी। यति मिठो लिउला तिमीलाई माया, बिर्सने संसारले। कति राम्रो गीत गाउँछु हौ म। हो र? हो नि हौ। नुहाइधुवाइ गरिसक्यो होइन। अब चाहिँ हामी पर पाहुना खानु जानु आँटेको। 1 बज्नु आँट्यो, 1 बज्नु आँट्यो होइन, 1 बजिसक्यो। खानपिन गरेर अब हिँड्न लागेको। कति घरमा मात्रै बस्नु होइन, वाक्क लाग्यो क्या। कति जाडो। मैं कितना खुश हूँ, आपको पता है? नहीं पता। अब भोलि, भोलि थाहा हुन्छ, भोलि, भोलि। अहिले त टोटल्ली रूपमा मैले पुरै लाउनु छोडेँ क्या। बरु गाउँमा हुँदाखेरि लाउँथेँ, यहाँ त मैले टोटल्ली रूपमै छोडेँ। तिमी यत्तिको त लाउनु पऱ्यो साथीहरू, होइन? बुढाले ल्याइदिनु भएको कि, यो चाहिँ म हात खुट्टामा दल्छु क्या। यसलाई चाहिँ यस्तो नुहाएपछि फुस्रो हुन्छ नि त। अनि म चाहिँ यसरी लगाउँछु। अस्तिको छुट्टीमा आउँदा ल्याइदिनु भएको। ओ माया। मलाई त कस्तो सिली लगाउनलाई किन कस्तो कम उयो पनि लाग्दैन त हौ। लगाइदिनु पऱ्यो क्या। फुलै फुलको बगैँचामा मेरी माया। यति भएपछि मेकअप पनि सक्यो। अर्कोबाट लाएर गइन्छ साथीहरू।
ल साथीभाइहरू, हामी चाहिँ लाग्यो होइन। मेरो कपाल चाहिँ यस्तो खुरुरु भइरहेछ। मम्मी, म, बहिनी, नानी गएको। अनि मेरो त्यहाँ अलिअलि काम पनि छ कि, सो त्यही भएर चल्दैको। ला कान छोप्ने त केही रहेन रहेछ, मर्ने भयो नि चिसो भएर। अब पिँधैको मायालाई सेम सेम छ आज क्या।
के पो भन्दै भन्नु?
खोइ के भन्छ पागल।
के भन्नु?
खोइ कस्तो बाटो, खोइ के भने सुन, के भन्नु, आफै कुदाउन आउँदैन अनि। गएको आम्मामा आम्मामा, ओके कोसेली पो लिएर
कोसेली ल्याउनु तँलाई। कोसेली जबरजस्ती लगाइदियो भने।
ल अब हामी चाहिँ अनि अघि चाहिँ के को लागि उफ्रेको नि? आफै थकिँदो रहेछ त।
अघि त्यही जाउँ भनेको त अनि हामीले।
यो सफा गरी गरी त
कति गाली गर्छन्।
अब भोलिदेखि त मेरो कुटाइ त जिन्दगीमा अस्ति चाहिँ तिमीले किन पठाएको त्यस्तो?
तिमीले हानेर दाजुले किन तिम्रो याद आएको?
म त झनै हाँस उठेन क्या, कस्तो कहाँ पनि ठिक्क ठिक्क भेट्छ क्या।
उसले याद आएको। कहाँबाट पाउँछु पाउँछु
म मेरो जिन्दगीमा मेरो खानेकुरा मात्रै भेटिरहेको हुन्छ, हाँस उठेर म पक्कै मैले कुटेको देखेर पठाएको होला भने क्या।
मैले हाल्छु तिमीलाई। अनि राम्रो राम्रो खान्छ नि त फेरि।
अनि के त, हामी चाहिँ आइसक्यौँ है, बाटो बिर्सेर बल्ल बल्ल आइपुग्यौँ।
कोहरू हौ भन्दै हुनुहुन्छ। बाजे भन न, बाजे आउनुहोस् न बाहिर भन न। बाजे आउनु हुँदैन, खुट्टा दुख्छ र। बाजे
हामी चाहिँ साथीहरू पाहुना खाइवरी अब घरतिर फर्केको, रात पनि परिसक्यो, 5 5:30 भइसकेछ। अब हामी चाहिँ लागेको सबैजना।
हेलो।
यहाँ हेर्नु न, एकजना सानो मान्छे फेरि आफू जत्रै उयो बोकेको छ कि हिँड्दैछ।
यो बाटो उता भोटेपुल निस्किन्छ क्या।
अब अर्कोचोटि आउँदा चाहिँ स्कुटीमा आउनुपर्छ।
पुरानो जमानाको भए पनि
त्यस्तो काहीँ पनि देखिँदैन क्या।
हो, कस्तो राम्रो विचारको छन् हौ यिनीहरू त। अन्त उँभो लागेको त। उँभो बाजे बोजूको मन कति मिलेको।
हामी यहाँदेखि ओह्रालो गयौँ कि अघि।
कहाँ यहाँबाट गयौँ हौ?
ऊ परबाट पो त।
यो परैबाट नि, पर भोटेपुलदेखि नै उता यो त पर
धरानको फिल्म हल। यो फिल्म लागिरहेको छ अहिले।
अँ, यस्तो बिल्ला भइरहेछ।
ए
हरर रहेछ नि त, होरर के हरर?
हो त।
फिल्मलाई के भन्छ हौ इङ्ग्लिसमा? हरर मुभी के अरे?
ए यसको?
अँ हौ, प्रभासको। अब प्रभास त बाहुबलीदेखि त फेरि नामै काफी छ नि त।
ए अँ
तर जोतको छ अरे।
ए
मान्छे कति प्रतीक्षामा चाहिँ थियो अरे, तर त्यस्तो वाउ चाहिँ आएन। जे जे भयो नि बाहुबलीमा जति राम्रो त कहीँ गरेको छैन।
त्यो त गर्नै सक्दैन।
अँ, कति राम्रो गरेको छ।
बाहुबली फिल्मले त अनि थोरै पैसा कमायो।
म त्यो फिल्म त जतिचोटि हेर्दा पनि अघाउँदिनँ, त्यति राम्रो छ क्या सबै कुरा, एक्टिङदेखि लिएर त्यो मान्छे, त्यो बनाउने तरिका।
अँ साथीहरू यो सबै घोप्टाएछ क्या, मैले टिप्नु लागेको क्या, एक एक गरेर, त्यो एउटा छोड्ने भएन, सब टिप। हेर्नु न, डर भनेको चाहिँ यत्तिको हुनुपर्छ। गुड, यता उदीको सब टिप। आफूले गल्ती गरेपछि नि साथीहरू हेर्नु है,
यो बहिनीलाई कति सुहाएछ मेकअपले फेस।
हेर्नु म खुट्टाउँदैछ क्या। यहाँ तलको फेरि किन पोखाइस्? तेरो सरी देमा भन्, सरी देमा। हामी चाहिँ आइवरी पनि अब के गर्नु, भात खानु पनि मन छैन साथीहरू होइन। आज भात नखाने कुरा सबैजनाको। अब हाम्रो चाहिँ यस्तै भयो उस्तै भयो। आज चाहिँ हामीले अब म गएर भिडियो लिनँ, किनभने नयाँ ठाउँ नयाँ मान्छे, त्यही भएर मैले चाहिँ भिडियो लिनँ। सो जे जस्तो हुँदैछ हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। बाई बाई, गुड नाइट सबैजनालाई। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है।